धन्यवाद।
के छ, कस्तो छ तयारी अहिले, कहाँसम्म पुग्यो राजसभा यो जुन महाधिवेशन तपाईँको चाहिँ?
यसो अहिले हामीले खुल्ला सत्रको लागि यो गेस्ट हाउस सौरलाई तयारी गरिरहेका छौँ, जहाँ अहिले गर्मी, अत्याधिक गर्मी र वर्षाको सिजन भएको हुनाले यो सेडिङको काम भइरहेको छ र यो काम चाहिँ माथिबाट कभरिङ गर्ने काम चलिरहेको छ अहिले।
भनेपछि अब यो चाहिँ घाम पानीबाट सुरक्षित बनाउनु
हो, घाम पानीबाट सहभागीहरूलाई, शुभेच्छुकहरू, सहभागी र प्रतिनिधिहरूलाई सुरक्षित गराउनको लागि।
जस्तो यो तपाईँहरूको चाहिँ बन्द उद्घाटन सत्र यहाँ हुन्छ, बन्द सत्र उद्योग सङ्घमा हुँदैछ होइन?
हजुर, उद्घाटन सत्र 7 गते 2 बजेदेखि 6 बजीसम्म यहाँ हुन्छ र भोलिपल्ट बिहान 7:30 बजे उद्योग सङ्घको त्यो 3टा हलमा हाम्रो बन्द सत्र सुरु हुन्छ।
अहिले अब तपाईँहरू ठुलो पार्टी त्यसै होइन, तर उद्योग सङ्घको त्यो होला तत्कालीन राजनीतिक प्रयोजनको लागि कुनै पनि नगर्ने भन्ने थियो।
हजुर,
अहिले राजसभाले जवाब दियो, सत्तामा आएपछि नीति नै गरेर मन्त्रालयदेखि पावर लगायो भन्छ नि, के हो यो कुरो चाहिँ?
यस्तो छ, अब बर्खाको समय अनि गर्मीको समय भएको हुनाले अब चितवनमा अन्यत्र कार्यक्रम गर्न सम्भव देखिएन एउटा पाटो, र अर्को पाटो चाहिँ अब नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री लगायत सम्पूर्ण क्याबिनेटका टिम नै त्यो 2-3 दिन चितवनमै रहने हुनाले त्यो सुरक्षाका दृष्टिकोणले पनि त्यहाँ बाहेक उद्योग सङ्घको हल बाहेक अन्यत्र कार्यक्रम गर्न नसक्ने अवस्था छ।
भनेपछि राजसभाको महाधिवेशनमा क्याबिनेट बैठक पनि चितवनमै हुनेछ।
त्यो होइन, क्याबिनेट होइन, मैले भन्न खोजेको सम्पूर्ण 182जना माननीयज्यूहरू लगायत अन्य पार्टीका शीर्षस्थ नेताहरू पनि यो कार्यक्रममा सहभागी हुनुहुन्छ।
जस्तो अब बासको लागि प्रबन्ध के छ? जस्तो यो पार्टीले आफै गर्छ या स्वयं गर्नुहुन्छ, के छ प्रबन्ध?
त्यसो प्रतिनिधिहरूको लागि चाहिँ खानाको व्यवस्था, बिहान लन्च, बिहान ब्रेकफास्ट, लन्च र डिनरको व्यवस्था चाहिँ बन्द सत्र गर्ने ठाउँमा नै तय भइसकेको छ। भने वासस्थानको लागि चाहिँ चितवन जिल्ला कार्य समितिले चितवन जिल्ला स्थित 150वटा भन्दा बढी होटलहरूको डेटा सङ्कलन गरेर सबै जिल्लाका प्रतिनिधिहरूमाझ त्यो इन्फर्मेसन सेयर भएको छ र उहाँहरूले अहिले होटल बुकिङ गरिराख्नु भएको छ।
होटल व्यवसायहरूले कस्तो साथ दिएका छन्, केही छुटको प्रबन्धहरू केही गरेका छन् कि के छ, यो बारेमा जानकारी दिनु।
होटल व्यवसायी सङ्घ चितवनले अस्ति एउटा विज्ञप्ति जारी गर्दै 25% चाहिँ होटलको कोठातर्फ छुट दिने र खानामा 10% छुट दिने भनेर एउटा निर्णय नै गरेर सार्वजनिक गरिसकेको छ।
भनेपछि अब त्यो छुट चाहिँ बढाएर छुट दिने हो कि कायमै भएको मूल्यमा चाहिँ हुन्छ?
होइन, पहिला हामीले कायम भएको मूल्य लिएका थियौँ, त्यही भएर त्यो बढाएर छुट दिने भन्ने अवस्था रहँदैन।
भने सम्पूर्ण होटलहरूको यति मूल्य यो छ भनेर तपाईँहरूले रिले गरिसक्नु भएको छ।
हजुर, हामीले
भनेपछि ठगिनु पर्दैन, यहाँ आउने प्रतिनिधिहरू चितवनमा ढुक्क भयो हुन्छ। त्यो राजसभा चितवनले प्रबन्ध गरेको छ हो।
अब यस्तो छ, यो चितवनको लागि, चितवनका होटल व्यवसायीहरूको लागि पनि एउटा अवसर हो। यो महाधिवेशनले हामीले पार्टीगत रूपमा केही नीति नियम विधानहरू पास गर्दै गर्दा चितवनले एउटा आर्थिक रूपमा एउटा पोजिटिभ पास अझ चेन्जेस, राम्रो चेन्जेस चाहिँ देख्नेछ। त्यस हिसाबले पनि होटल व्यवसायीहरू चाहिँ एक्साइटेड हुनुहुन्छ र यस यहाँको एउटा आर्थिक पाटो पनि अलिकति चलायमान बन्छ।
जस्तो तपाईँको त अब पार्टीमा भनौँ न केन्द्रीय सदस्य नै रेवानको निवर्तमान अध्यक्ष हुनुहुन्छ, उहाँले रेवानले क्षेत्रीय होटल सङ्घले चाहिँ अहिलेसम्म छुट दिएका छैनन् कि के हो यो कुरा चाहिँ?
हजुर, यस्तो छ, उहाँहरूले सार्वजनिक रूपमा विज्ञप्ति त जारी गर्नु भएको छैन, तर हाम्रो आन्तरिक रूपमा एमओयु भएर अन्डरस्ट्यान्डिङ के छ भने लागेर अहिले चलन चल्तीको रेटभन्दा केही डिस्काउन्ट दिएर नै राजसभाबाट आउने प्रतिनिधिहरूलाई डिस्काउन्ट रूपमा नै डिस्काउन्ट गरेर नै होटल दिने बाचा गरिसक्नु भएको छ।
त्यो बाचा गर्नु। जस्तो अब यो पर्यटन प्रवर्धन गर्ने खालको चाहिँ शैक्षिक चितवनलाई चाहिँ अब भनौँ न पहिलो डेस्टिनेसन बनाउने तेस्रो छ, तेस्रो पनि होइन दोस्रो पनि होइन, हामी पहिलो हुने भनेर यहाँको व्यवसायहरू लागिरहँदाखेरि त्यो खालको चाहिँ प्रवर्धनका लागि कुनै त्यस्तो प्याकेज बनाउनु भएको छ? यहाँका आउने प्रतिनिधिहरूलाई घुम्नका लागि त्यो गर्ने केही गरेको छ जिल्ला समितिले, त्यो छ?
अहिलेसम्म त्यो प्याकेजै बनाएको त छैन, तर पनि अब यहाँ साथीहरू आउँदै गर्दा, प्रतिनिधिहरू आउँदै गर्दा यहाँको विशेष गरी पश्चिम चितवन, यता पश्चिम चितवनको मेघौली, माडी अनि सौरा चाहिँ अवश्य पनि पर्यटकीय दृष्टिकोणले साथीहरू पुग्नुहुन्छ, घुम्नुहुन्छ र त्यहीँ बास बस्नुहुन्छ।
जस्तो सुरक्षा प्रबन्ध के छ? यदि ठुलो गरेर हुन त जिल्ला प्रहरी कार्यालय ठ्याक्कै अगाडि परिसरमा छ, यद्यपि कुनै पनि खालका चाहिँ अप्रिय घटना नहुन् होइन, एउटा सौहार्दपूर्ण रूपले प्रथम ऐतिहासिक सम्मेलन भव्य र सभ्य रूपले सम्पन्न होस् भन्नका लागि के छ सुरक्षा प्रबन्ध चाहिँ कस्तो खालको तयारी छ? प्रधानमन्त्री पनि यहाँ आउँदै हुनुहुन्छ।
यसो सुरक्षाका हिसाबले चाहिँ बागमती प्रदेशका डिआइजी पनि यहीँ नै आउनु भएको छ केही दिन अगाडिदेखि, र सिडिओ कार्यालय र हामी अहिले एसपी कार्यालय अगाडि छौँ। उहाँहरू चाहिँ सुरक्षातर्फ चाहिँ एकदमै कमिटेड भएर लाग्नु भएको छ र सम्पूर्ण तयारी पुरा गर्दै हुनुहुन्छ उहाँहरूको अनुसार। र विशेष गरी सुरक्षाकै दृष्टिकोणले पनि हामीलाई यो भरतपुरको मुटुमा रहेको यो लोकेसनमा कार्यक्रम गर्नुपर्ने अवस्था आएको हो।
भनेपछि ढुक्क साथ अब चाहिँ महाधिवेशन सम्पन्न हुन्छ भन्ने चाहिँ चितवनै हुनुभयो, ढुक्क हुनुहुन्छ?
एकदमै त्यसमा ढुक्क छौँ र साथीहरूलाई पनि ढुक्क रहनको लागि अनुरोध गर्छु।
अन्त्यमा चितवनवासीलाई के भन्नुहुन्छ? यत्रो महाधिवेशन गर्दै हुनुहुन्छ होइन, भर्खरै नवनिर्वाचित भएर चाहिँ सभापति पनि भएर आउनुभएको होइन, अब राष्ट्रिय प्रथम, त्यो पनि प्रथम महाधिवेशन अब सफलतापूर्वक सम्पन्न गर्न लागिरहँदाखेरि चाहिँ के भन्नुहुन्छ, के छ अपिल, अनुरोध के छ?
एउटा यो अवसर हो एउटा मेरो लागि, एउटा राजनीतिक करियर सुरु गर्दै गर्दा भर्खरै जिल्लाको सभापति निर्वाचित भएर त्यसको एक दुई हप्ताभित्र नै यो आयोजक जिल्लाको तर्फबाट यत्रो महाधिवेशन गर्न पाउनु एउटा गौरवको विषय पनि हो र मैले आफ्नो एफर्ट लगाएर 100% दिएर यो महाधिवेशनलाई केन्द्रसँग कोअर्डिनेट गर्दै सफलता बनाउनेमा मेरो 100% एफर्ट रहनेछ।
धन्यवाद।
धन्यवाद।